तप मान्छे, अब एउटा किसानको लागि तप अर्को हुनसक्छ, म्युजिसियनको लागि तप एक किसिमको हुनसक्छ, तप अलग अलग हुन्छ सबैको लागि। हो, त्यसको लागि चाहिँ कठोर मेहनत गर्नु भयो तप। शौच, सन्तोष, तप, स्वाध्याय भनेको चाहिँ स्वध्याय, आफ्नो बारेमा अध्ययन गर्नु। त्यसको लागि शास्त्रहरूबाट हुन्छ कि गुरुहरूको कुरा सुनेर हुन्छ कि अथवा आफैलाई अब्जर्भ गरेर, आफ्नो मनलाई अब्जर्भ गरेर हुन्छ कि आफ्नो कर्महरूलाई अब्जर्भ गरेर हुन्छ कि, त्यसो आफ्नो बारेमा अध्ययन गर्नु स्वाध्याय। ईश्वरोपनिधान, ईश्वरोपनिधान भनेको यो परम अस्तित्व, यो ब्रह्माण्डीय शक्तिप्रति चाहिँ सरेन्डर गर्नु। सर्वे सर्वा म होइन, आफूभन्दा शक्तिशाली कोही छ, यो अदृश्य शक्ति छ, त्यो बुझ्न सक्नु, ताकि आफ्नो अहङ्कार नआओस्। यो भयो, यो पनि योगमा आयो। जस्तै मैले अहिले योगको पहिलो यमको 5वटा यम भने, नियमको 5वटा नियम भने, अनि अब आउँछ तेस्रो अङ्ग। योगको तेस्रो अङ्ग चाहिँ आसन हो। त्यही आसन, फिजिकल पोस्चर्सहरूलाई हामीले योग भनेर बुझिरहेको थियौँ। हो, त्यो चाहिँ तेस्रो अङ्ग हो। यसमा चाहिँ 84 लाख आसनहरू हुन्छ भनेर हठयोग प्रदीपिकाले भन्छ। तर हाम्रो शास्त्रहरू 1400 तिर आजभन्दा लगभग 700-800 वर्ष अगाडि चाहिँ नालन्दा युनिभर्सिटीमा सारा शास्त्रहरू जलेको कारणले गर्दा अहिले हामीसँग सबै योगाको 84 लाख आसनहरू त छैनन्, केही हजार चाहिँ फेला परिएको छ, त्यहाँभन्दा बढी छैन। तर त्यत्रो जान्नु जरुरी छैन, केही सय आसनहरू सिक्यो भने पुग्छ। यिनीहरू चाहिँ सबै आसन अन्तर्गत पर्यो। अनि त्यसपछि चौथो अङ्ग छ प्राणायाम। यम, नियम, आसन तेस्रो हो, प्राणायाम चौथो हो। प्राणायाममा विभिन्न किसिमका प्राणायामहरू हुन्छन्। कुनै ब्रेथलाई रेगुलेट गर्ने वाला हुन्छन्, कुनै ब्रेथलाई रेगुलेट नगर्ने। जुन मैले अघि भनेको थिएँ, मैले सुरुमा सिकेको प्राणायाम नाडी शोधन अथवा अनुलोम विलोम थियो, त्यसपछि भ्रामरी सिकेको थिएँ। यस्तै विभिन्न तरिकाका प्राणायामहरू छन्। यसले चाहिँ हाम्रो शरीरमा इनफ एमाउन्ट अक्सिजन पुर्याउँछ, हाम्रो लङ्सको क्षमता बढाउँछ। दिमागमा यदि अक्सिजनको कमी भयो भने सम्पूर्ण किसिमका मानसिक रोगहरू लाग्छन्। सम्पूर्ण किसिमका मानसिक रोग, साइकोसोमेटिक डिजिजहरू ब्रेनमा अक्सिजनको कमीले नै गर्दा हुने हो। यिनीहरू अक्सिजनको कम पूर्ति भयो भने रोगहरू निको हुँदै जान्छ। एउटा अनुभव पनि छ मसँग चाहिँ, यो एकजना डिप्रेसन भएको लेडिज हुनुहुन्थ्यो, उहाँले औषधि खानुहुन्थ्यो। मैले यो नेपाल योगामा 500 hours teachers training course गराउँथेँ। त्यति बेर उहाँ चाहिँ क्यानेडियन नागरिक हुनुहुन्थ्यो, तर नेपाली ब्लड।